साथीहरू नमस्कार, नयाँ भिडियोमा तपाईलाई फेरि पनि स्वागत छ। म पिएन। आज फेरि म एउटा नयाँ अपडेट लिएर आएको छु। साथीहरूलाई धेरै खुसीको अपडेट आज रहेको छ। अहिले आज राति भर्खरै मात्र एउटा फेरि रिसेन्टली नयाँ अपडेट आएको छ र तपाईहरुलाई म स्क्रिनमा पनि देखाउने छु। र साथीहरूको जुन जुन साथीको सेकेन्ड लेटर छुटेको थियो वो साथीहरूको चाहिँ फेरि सेकेन्ड लेटर आएको छ। धेरै साथीहरू आत्तिनु भएको पनि थियो, हतार पनि धेरै साथीहरूलाई भएको थियो र उनी साथीहरूको चाहिँ सेकेन्ड लेटर आएको छ अहिले चाहिँ। र साथीहरू तपाईँले यहाँ हेर्न सक्नुहुन्छ 335वटा सेकेन्ड लेटर समथिङ आएको छ र तपाईँलाई म केस नम्बर अनुसार केस नम्बरको डाटा पनि तपाईँलाई म देखाउने छु पक्कै पनि। र को को साथीको आयो पक्कै पनि खुसी हुनुहुन्छ होला। आफ्नो मेल पक्कै पनि चेक गर्नुहोला र स्प्याम भन्ने अप्सनमा पनि गएर पक्कै पनि चेक गर्नुहुनेछ। र जति पनि साथीहरूको अहिले भिजा बुलेटिन अपडेट भएको थियो र त्यहाँ भिजा बुलेटिन अपडेट भएदेखि तल र जति पनि छुट्नु भएको साथीहरू थियो उहाँ सबैको त नभनौँ कि कुनै साथीहरूको चाहिँ सेकेन्ड लेटर आएको छ। 335वटा करिब करिब सेकेन्ड लेटर अहिले पुनः आएको छ। र तपाईँको मनमा यो पनि लाग्न सक्छ 335वटा पुरै नेपालको भनेर पनि तपाईँहरूको कुनै साथीहरूको मनमा लाग्न सक्छ, त्यो होइन होइन, एसियाको गरेर सबैको होइन, मतलब एसियाको 335वटा आएको छ। र अहिले जुन अस्ति भर्खरै भिजा बुलेटिन अपडेट भएको थियो उहाँ साथीहरू लगायत 300वटा चाहिँ सेकेन्ड लेटर अहिले एसियामा आइसकेको छ। र अब यहाँ कुरा रह्यो हाई केस नम्बरको। हाई केस नम्बरको यही तरिकाले गयो भने सेकेन्ड लेटर चाँडै नै आउनेछ र भिजा बुलेटिन अपडेट हुनु पर्यो होइन। त्यसको लागि अब 150 150 भिजा बुलेटिन अपडेट भयो भने त अलि हाई केस माथिसम्म अझै पुग्न गाह्रै हुन्छ। त्यसैले गर्दा भिजा बुलेटिन अलि मस्ती भयो भने कमसेकम पनि 1000 800सम्म भयो भने चाहिँ उहाँ साथीहरूको पनि पक्कै पनि चाँडै आउनेछ सेकेन्ड लेटर। किनकि पछिल्लो अवस्थामा पनि 397 समथिङ चाहिँ आएको थियो भने सेकेन्ड लेटर अहिले पनि धेरै परिरहेको छ नेपालमा। एसियामा 335 आएको छ भने एसियाको धेरै जसो चाहिँ अहिले नेपाललाई परेको छ सेकेन्ड लेटर। र जति पनि साथीहरूलाई सेकेन्ड लेटर आएको छ उहाँ साथीहरूलाई बधाई दिन चाहन्छु। र जति पनि साथीहरूको सेकेन्ड लेटर आएको छ उहाँ साथीहरूले अब चाहिँ अबको काम के गर्ने भन्दा अन्यलमा नपर्नु होला। तपाईँहरूको लागि भिडियो मैले अलरेडी बनाइसकेको छु, मेरो च्यानलमा भिजिट पनि गर्नुहोला। आइओएममा गएर तपाईँहरूले आफ्नो मेडिकलको अपार्टमेन्टहरू पनि त्यहाँबाट लिन सक्नुहुन्छ। ल्याइसकेपछि तपाईँहरूले आफ्नो कामलाई अझै अगाडि बढाउन सक्नुहुन्छ। र तपाईँहरूको लागि म चाहिँ आइओएमको चाहिँ डिटेल चाहिँ मेरो यो भिडियोको डिस्क्रिप्सनमा तपाईँले देख्न सक्नुहुन्छ। त्यहाँदेखि तपाईँले फोन मार्फत अथवा आफै गएर अथवा तपाईँले कन्सल्टेन्सीबाट तपाईँले यदि काम गर्नुभएको छ भने कन्सल्टेन्सीको मार्फत तपाईँले पनि आफ्नो अपोइन्टमेन्टहरू सेट गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले आफ्नो इन्टरभ्यू दिनभन्दा 1 विक पहिले नै आफ्नो इन्टरभ्यू फिनिस गरेर बस्नुहोला। त्यस्तो गर्नुभयो भने तपाईँलाई धेरै सजिलो हुन्छ। र कुनै पनि यस्तो तपाईँलाई चाहिँ रोगहरू छ यताउति केही छ भने त्यस्तो अवस्थामा तपाईँले अलि चाँडै मेडिकल गर्नुभयो भने रिकभर गर्ने सम्भावना पनि धेरै हुन्छ। त्यसैले गर्दाखेरि तपाईँहरूलाई एउटा यो सानो सुझाव थियो कि तपाईँलाई सेकेन्ड लेटर आयो, खुसीको खबर फेरि आयो भनेर तपाईँहरूलाई एउटा नयाँ अपडेट दिएको थिएँ। रिसेन्टली आएको छ सेकेन्ड लेटर। र त्यसै गरी अहिले चाहिँ सेकेन्ड लेटर रेन्डमली आएको छ कि पहिलेदेखि पनि अब जुन अघिल्लो सेकेन्ड लेटर आयो त्यो पनि रिसेन्टली आएको थियो र अहिले पनि रिसेन्टली आएको छ। त्यसैले गर्दा सम्पूर्ण साथीलाई खुसीको खबर छ र भिजा बुलेटिन अझै धेरै अपडेट भयो भने धेरै नै सेकेन्ड लेटर आउने अवस्था यहाँनिर देखिएको छ। र साथीहरू आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि दिनुहोला। र यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, किनभने यस्तै डिबी सम्बन्धी नयाँ नयाँ अपडेटहरू तपाईँलाई म छिटोभन्दा छिटो प्रोभाइड पनि गर्नेछु। र साथीहरू जसको सेकेन्ड लेटर आएको छ उहाँ साथीहरूले आफ्नो प्रोसेसलाई अगाडि बढाउनु होला र जो जो साथीको आएको छैन उहाँले हतार नगर्नुहोला, अवश्य पनि सेकेन्ड लेटर आउनेछ भन्दै साथी अर्को इन्फर्मेटिभ भिडियोमा फेरि पनि हामी मिल्नेछौँ। तबसम्मको लागि जय नेपाल।